भाले कोयाक कोयाक सुकेरीलाई खोयाक। पाठा हेर्ने गाइस, पाठा पाठा हेर्ने गाइस, पाठा। Welcome back to any vlog. So आजको ब्लगमा चाहिँ हजुरलाई स्वागत छ। टोटली अहिले चाहिँ म खाइपिए यताउता गरेर पनि अब कामतिर जान लागेको होइन, त्यही हो। अनि लन्च टाइमपछि भ्लग बनाउन लागिरहेको छु। अनि हाम्रो भालेहरू देख्न सक्नुहुन्छ, चारवटा भाले चाहिँ टक्क लाएर सट्ठ यता भयो, यता माथि दुइटा, अनि चल्लाहरू यता छ, अनि पाठाहरू उताभित्र। सो त्यही हो, लङ लङ लन्च टाइमपछि म फेरि पूर्ण भ्लग बनाउन स्टारमा आइपुगेको अवस्था टक्क लाएर होइन। अब चाहिँ म उता काम ढुङ्गा फर्ने जाली लाउने काम छ। अनि हातहरू देख्न सक्नुहुन्छ जस्तो भए पुरै होइन, पुरै हेर्नु न रातो क्या होइन। अनि यहाँ टुप्पा, यता टुप्पा, अब यताको हातको टुप्पा टुप्पा, यताको टुप्पा, पुरै हातै पुरै रातो भयो कि पुरै काम गरी गरी होइन। अनि त्यहाँदेखि अब मैले के सोचेको थिएँ भने चाहिँ यताउता जाने घुमघामको मात्र भ्लग बनाउँछु हाल्छु भनेको थिएँ, टक्क लाएर होइन। त्यो सम्भव भएन भन्दा पनि अब यताउता जानै पाइन्न, घरको काम यताउता साला बासे, अनि यताउता गर्दा गर्दै अनि टाइम गइहाल्छ नि त। अनि त्यो चाहिँ गर्नु पाएन। अब चाहिँ होइन गाउँघरतिर के कस्तो हुन्छ म अब डेली भ्लग हाल्ने कोसिस गर्नेछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहुन्छ, सब्सक्राइब गर्नु होला र पुरानो हुनुहुन्छ भने चाहिँ एकचोटि बेल आइकनमा थिच्नु नभुल्नु होला। टक्क लाएर अब त्यही उतै माथि कामतिर मिल्नुपर्छ होइन। टक्क लाएर रातो भाले कोयाक कोयाक सुकेरीलाई खोयाक, अनि एउटा फेरि उता तलतिर, अनि टक्क लाएर सो त्यही हो, अलि उतै कामतिर मिल्नुपर्छ होइन। अनि पाठाहरूलाई पनि घाँस सास यताउता हालिदिन्छु टक्क लाएर। मेरो कुन्चुलु मेरो छुन्चुलु मेरो कुन्चुलु कुन्चुलु, यो चाहिँ पाठा हो है गाइस, पाठा पाठा हेर्ने गाइस, पाठा पाठा हेर्ने गाइस, पाठा। साला यार भाले चाहिँ मा होइन राति 3 बजेबाट चारवटा भाले नोन स्टप क्या, मतलब चारवटा भाले पुरै 3 बजेबाट बासतिर आउँछ, फेरि बासतिर आउँछ, राम्रोसँग निदै पुग्दैन यार। त्यही हो, अहिले उतै मात्र मिल्नुपर्छ गाइस। अहिले चाहिँ मैले टक्क लाएर होइन, अहिले चाहिँ म उता कामसाम यताउता भ्याएर अनि नास्ता पानी गरेर पनि अहिले म उता माथि कुला लाग्नलाई जान लागेको अवस्था टक्क लाएर। उतातिर चाहिँ गौर झाटिरहेको अवस्था, हाम्रो मम्मीहरू उतै हुनुहुन्छ, हाम्रो मम्मीहरू आन्टीहरू उता गहुँ झाटिरहनु भएको टक्क लाएर। अनि म चाहिँ अब खाइपे बिहानभरि त्यता ढुङ्गासुङ्गा फोर्ने काम भयो। अनि हात पनि हेर्नु न यस्तो रातो भयो, हेर्नु त हेर्नु त, यत्नै हेर्नु त, यत्नै हेर्नु है, यत्नै यस्तो आएर हात चाहिँ। अनि यतातिर नि यस्तै भयो टक्क लाएर मिहिनेत गरिरहेको छु, दौड गरिरहेको छु होइन टक्क लाएर। अनि अहिले चाहिँ म उता माथितिर जानु लागेको कुलो लाग्न। आजदेखि हाम्रो पनि कुलो पनि लाग्दैछ होइन। अब चाहिँ अब बिउ राख्ने, रोपाइँ गर्ने होइन, धानहरू रोप्ने अब उ गर्नु लाग्यो नि त, सिजन आयो नि त। अनि त्यो भएर चाहिँ कुलो लाग्नको लागि जानु लागेको अवस्था टक्क लाएर। त्यही हो, उतै माथितिर मिल्नुपर्छ गाइज। सो अहिले चाहिँ टक्क लाएर भन्नुपर्दा चाहिँ माथि आएको थिएँ होइन। अब चाहिँ बिउ रोप्ने, बिउ राख्ने अनि रोप्ने, बिउ राख्नु आएन। अब बिउ अलि ठुलो हुन्छ, ठुलो भएपछि चाहिँ फेरि त्यो हुन्छ, फेरि के त्यस्तो त्यस्तो गर्छ नि होइन। टक्क लाएर देख्न सकिन्छ यतातिर बिउ राखिरहेको मान्छेहरूले टक्क लाएर। त्यही हो, यतातिर राखिसकेको। अब भनेको मेन कामहरू निक्ल्यो भने चाहिँ अब हो नि त। अनि टक्क लाएर अरू काम निक्ल्यो भने अब यसो गर्ने उसो गर्ने यताउता काम भइहाल्छ टक्क लाएर। उतातिर गोरु छोडिदिनु लाग्दैछ हुन्छ सट्ठ लाएर। ओ यतातिर पनि देख्न सकिन्छ, यतातिर राखिसकेको अवस्था। सो अहिले चाहिँ म यता माथि हाम्रो त्यो हाम्रो खेततिरको फाँटतिर पनि आइसकेको अवस्था टक्क लाएर होइन सट्ठ। अनि त्यही हो, अनि त्यही अहिले चाहिँ यतातिरको माहौल चाहिँ कस्तो हो भने चाहिँ अब बिउ राख्ने, गोरु गाई चराउने, अनि खोलातिर पौडी खेल्ने, केटाकेटीहरू उतातिर देख्न सकिन्छ। अनि खेल्ने कार्यक्रम भइरहेछ। उतातिर गोरु एकछिन उता माथि गएर म कुलो लाग्छु होइन। कुलो लागिसकेपछि चाहिँ के हुन्छ होइन। आज सायद हाम्रो पालो चाहिँ आज आन्नु होला, किनकि त्यहाँ चाहिँ आज चाहिँ आन्नु होला कि हामी चाहिँ हाम्रो खेत चाहिँ अलि माथि छ अनि कुलो चाहिँ तल लाग्ने भन्ने कुरो हो। अलि हेरौँ के हुन्छ होइन, लाग्यो भने चाहिँ लाग्नुपर्छ, लागेन भने चाहिँ अब फर्किनु पर्ला नि त एकछिनपछि। त्यही हो अहिले होइन, के हुन्छ हेरौँ। हाम्रो चाहिँ आज त्यहाँ पालो नआउने जस्तो भयो। अनि म चाहिँ सट्ट घर फर्किनु लागेको अवस्था टक्क लाएर होइन, सट्ट अब घर आएर के गर्छु थाहा छैन। अझै कुलो आँखा पनि रातो भयो होला होइन। त्यही हो, धेरै पौडी खेलिसकेर आँखा रातो भइहाल्छ कि, अनि त्यो भएर चाहिँ उत्रेर अब घरतिर जानु लाग्यो होइन। अहिले के गर्छु, अहिले चाहिँ म टक्क लाएर यहाँ गहुँ झाटेमा नि आइसकेको अवस्था टक्क लाएर। अनि यो चाहिँ गहुँको बोरा भयो सट्ट। अब चाहिँ एकछिन बसेर आराम गरेर गहुँको बोरा लाउनु पर्ने हुन्छ टक्क लाएर। यतातिर गहुँको ठुटी सुटी अनि यता भुसुस छ सट्ट लाएर। एज you can C यतातिरको भ्यूहरू नजराहरू देख्न सक्नुहुन्छ हाम्रो गाउँतिरको टक्क लाएर ठलाएर। त्यही हो होइन। अब एकछिनपछि अब यहाँ बसेर जान्छु अनि गएर अब यो बोरा सोरा लगेर फेरि मम्मीलाई चाहिँ भात ल्याइदिएर आउनुपर्ने भए टक्क लाएर। अनि अहिले मम्मीलाई भात ल्याइदिएर आउँछु। कसले चलाइरह हजुर टक्क होइन, बाख्रा चाहिँ अब खोजिदिनुपर्छ। छ छ छ चट्ट लाएर होइन। त्यही हो। अब चाहिँ यतातिर बाख्रा चाहिँ उता पारीतिर गहुँ झाँटिरहनु भएको, मम्मीहरूले चाहिँ पारी गहुँ झाँटिरहनु भएको टक्क लाएर। अनि सट्ठ सट्ठ लाएर सट्ठ सट्ठ सट्ठ। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा म चाहिँ उता अघि गहुँ लिएर आएको थिएँ, अनि गहुँ लिएर आयो अनि सट्ठ सुतेको थिएँ। अनि सुतेको निदाइ पनि सकेको छु। अनि टक्क फेरि अब त्यहाँ एउटा बोरा गहुँ ल्याउन छ, अनि त्यो गहुँलाई ल्याउन जान लागेको अवस्था टक्क लाएर। यतातिरको नजराहरू देख्न सक्नुहुन्छ, उता बाहिरतिर गाउँ भइहाल्यो। अनि सट्ठ लाएर डह्रो सुत्तेछ क्या। अनि बिहान घन हानेको नि त हात पनि दुखिरहेको नि त, अनि त्यो भएर चाहिँ सुत्तेछ। गर्मी पनि एउटा गर्मी भइरह होइन, त्यही हो टक्क लाएर। कपाल म चाँडै फाल्छु होला यो वैशाख महिनामा यस्तो गर्मी भयो, वैशाख जेठमा नि गर्मी नै हुन्छ नि त, जेठ असारमा नि गर्मी चाहिँ हुन्छ। तर कपाल फाल्न अब चाँडै जान्छु होला टक्क लाएर। औडा गर्मी भयो होइन, सो त्यही हो। गाउँको भारी पनि टक्क बोकेर हिँडिसकेको अवस्था टक्क लाएर। यो मलाई कपालले चाहिँ लास्टै औडा गरेर आयो होइन, लास्ट लास्ट गर्मी जस्तो कस्तो भइरह होइन। कपालले नि काट्नुपर्ने हुन्छ, गोर्को नि गोर्को भयो यहाँ सट्ठ लाएर। तर यो लक्तो यो गाउँ जे भयो नि होस्, यो लक्तो यो चाहिँ मैले विशाल दिइसकेँ हाम्रो सट्ठ लाएर सक्छिस्
यो कसको हो नि यो? मैले पराउनु टाटा।
सट्ठ लाएर। गहुँ चाहिँ मैले त्यसलाई पनि बोकाइदिइसकेँ। अनि धोबा भनौँ न अब तलदेखि लिएको सट्ठ लाएर छिटो छिटो। अहिले चाहिँ म खाइपिए यताउता गरेर पनि टक्क लाएर सुत्न लागेको अवस्था सट्ठ लाएर। अनि थकै पनि हल्का फुल्का लगाइरहेको अवस्था। सो आजको भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला, छोटो मिठो कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला होइन। भिडियो कस्तो लाग्यो, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला र पुरानो हुनुहुन्छ भने च्यानललाई चाहिँ एकचोटि बेल आइकनमा थिच्न नभुल्नु होला। आजको भिडियो के कस्तो रह्यो होइन भयो कमेन्ट पनि गर्नु होला। For watching the video, next भिडियोमा भेट्नुपर्छ। अन्त आजको भिडियो चाहिँ म यतैतिर व्यवस्था हान्दैछु। जय नेपाल, बाई बाई गाइज।